फाइनली आज गर्लफ्रेन्डलाई घुमाउनको लागि पोखरा पनि पुग्यो है। ल हेरौँ है त हाम्रो चितवनदेखि पोखरासम्मको यात्रा कस्तो हुन्छ भनेर। All right guys, welcome to my mini vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। बिहान उठ्ने बित्तिकै सामान प्याक गरेर हामी लाग्यौँ पोखरातिर। गाडी चढ्नुभन्दा पहिला हामीले चाहिँ खाजा खायौँ। खाजामा चाहिँ त्यही हो पुरी र तरकारी। बिहान बिहान यस्तो खाजा त खान नहुने, तर पनि के गर्नु, पेटलाई त अलिकति भए पनि अडाउन पर्यो। आज उनी चाहिँ एकदमै खुसी र एक्साइटेड छिन्, किनभने उसको इच्छामा हामी पोखरा जाँदैछौँ। हजुरहरू को को हुनुहुन्छ है? गाडीमा बस्दाखेरि मान्छे जसरी केही न केही खान पर्छ। म एक्लै हुँदाखेरि त कसम भनेको मैले त पानी धरी किनेर खाएँ, तर आज गर्लफ्रेन्डसँग गएको, गर्लफ्रेन्डले जे भने त्यो त मान्नै पर्यो। आज त हामीले बस राम्रो पाएको भएर होला सायद हामी 4 घन्टामै। बिहान भात नखाएको कारणले हामीले पृथ्वी चोकको एउटा पसलमा गएर एक एक प्लेट मोमो खायौँ। मोमोको टेस्टको कुरा गर्ने हो भने एकदमै एभरेज थियो। सायद हामीलाई बासी मोमो दिनुभयो होला, त्यसको कारणले मेरो पेट पनि खराब भयो। अब म उहाँहरूको होटलको नाम लिएर होटलको नाम बदनाम गर्न चाहँदिनँ। जे जस्तो भयो नि खाजा खाइहाल्यो। त्यसपछि हामीले ट्याक्सी बुक गऱ्यौँ, ट्याक्सीमा गयौँ लेक साइड। त्यहाँ जाने बित्तिकै हामीले एउटा रुम बुक गऱ्यौँ। त्यसपछि देख्न सक्नुहुन्छ हाम्रो रुम यस्तै छ। रुममा पुग्न साथ फ्रेस भएर रेडी भएर हामी जान थाल्यौँ लेक साइडतिर। कमेन्ट गर्नु होला है त हामी दुईजनालाई कस्तो देखेछ। पोखरामा त म नआएको होइन, धेरै पहिला आएको हो, मनिषासँग लभ पर्नुभन्दा अगाडि। अनि उनीसँग लभ परेपछि हामीले प्लान बनाएको थियौँ कि हामी पोखरा घुम्न जान्छौँ भनेर। प्लान बनाएको 2 वर्षपछि हामी बल्ल पोखरा आइपुग्यौँ। अब हजुरहरू भन्नु होला कि मम्मीलाई किन नलगो भनेर। मेरो मम्मीलाई आउन मन लागेन, त्यही भएर मम्मीलाई नलिएर आएको। मेरो मम्मीलाई पसल छोड्नै मन लागेन र के साथी। केही छैन, छिटै नै हामी पुरै फ्यामिली ट्रिपमा जानेवाला छौँ। अब पोखरा आएपछि लेक साइडतिर नघुम्ने त कुरै भएन। एकैछिन यही लेक साइडको एरिया घुमियो, त्यसपछि दुई तिनवटा फोटो खिचियो र भिडियो खिचियो। तर जे होस् पोखरामा आएपछि मजा नआउने त कुरै भएन। यतिकै लखर लखर हिँड्दा हिँड्दै भोक लाग्न थाल्यो। त्यसपछि चटपट अर्डर गर्यौँ। हाम्रो चितवनतिर त 50 देखि चटपट पाइन्छ, तर यहाँ चाहिँ 70 देखि सुरु। अब पोखरा आएपछि यताको चटपट पनि चाख्दिउँ न त भनेर हामीले 100 रुपियाँकै अर्डर गर्यौँ। अनेस्टली भन्नु पर्दाखेरि मैले चाहिँ एक्सपेक्टेसन यति हाई राखेको थिएन, चाख्दाखेरि त एकदमै मिठो भयो। जे होस् मलाई यहाँको चटपट चाहिँ एकदमै मिठो लाग्यो, मनिषालाई पनि मिठो लाग्यो। त्यसपछि मेरो क्यामेराम्यान भाइलाई पनि सोधौँ न त कस्तो लाग्यो चटपट भनेर भनेको त। आफ्नो फिटेको दाँतमा काँक्रो पो हाल्दै बस्छ त बा। मेरो भाइको फिल इन the blanks भएको दाँत पनि भर्यो है। मेरो स्यान्डी भाइको स्माइल चाहिँ एकदमै किल्लर छ। आज चाहिँ हामीले के डिसाइड गर्यौँ भने आज त यही लेक साइड घुमियो, आज यसो रेस्ट गरौँ, भोलि चाहिँ मस्तले पुरै पोखरा घुमौँला भनेर। खाना खाएर रुममा गएर सुतौँला भनेको कोक देखिहाल्यो। कोक देखेपछि खान मन नलाग्ने कुरै भएन। एक घुड्की मात्र के खाएको थिएँ, मनिषा त रिसाएर हेर्छिन्, उनलाई पनि खुलाइदिन पर्यो रे, त्यसैले मैले उनलाई कोक पनि खुलाइदिएँ। आजको हाम्रो चितवनदेखिको पोखरासम्मको यात्रा चाहिँ एकदमै राम्रो भयो। हजुरहरूलाई यो मिनी भ्लग कस्तो लाग्यो भनेर कमेन्ट गर्नु होला। अब भोलि भेटौँला अर्को मिनी भ्लगको साथमा।